भानुभक्तलाई नेपाली जातिले, नेपाली जाति त्यो देशभित्र र बाहिर रहेका सबैले आदिकविका रूपमा सम्मान गर्ने गरेका छन्। नेपालका राष्ट्रिय विभूति हुन्, जातीय चेतनाका प्रतीक हुन्। संस्कृतको दबदबा चलेको बेला संस्कृतमै बोलिने र संस्कृतमै लेखिने, संस्कृतमै पढिने बेला नेपाली भाषामा कविता लेखेर, कविता गर्ने भन्थे त्यतिखेर, कविता लेखेर नेपाली भाषाको श्रीवृद्धि पनि गर्नुभएको र कविताको सानो रूप लघु कविताहरूदेखि कविताको उच्चतम साधना महाकाव्यसम्म रामायण लेख्नुभएको र नेपाली भाषालाई जनजनमा पुर्याउनु भएको, लोकप्रिय बनाउनु भएको, अपठित बाहरू आमाहरू हजुरबा हजुरआमाहरूले पनि लय हालेर गुनगुनाउने त्यो रामायण सृजना गर्नुभएको र नेपाल बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक, बहु किसिमको भूगोल भएको बहुलताको देशमा सबै नेपालीलाई जोड्ने एउटा सम्पर्क सूत्र र नेपाल बाहिर पनि नेपालीहरूलाई जोडिने एउटा माध्यम नेपाली भाषा र भाषाको आदिकवि हुनुभएका हिसाबले पनि भानुभक्त आचार्यलाई सबैले बडा गम्भीरतापूर्वक सश्रद्धा सम्झने गर्छन्। भानुलाई एउटा भाषा, हामी जसरी फरक फरक भाषा बोल्छौँ, हाम्रो पूर्वमा किराँत प्रदेशमा भनौँ न, त्यहाँ चाहिँ राई लिम्बू आदिदेखि गनगाईहरू हुनुभयो, राजवंशी हुनुभयो, कोचे मेचे धिमाल त्यो समूह, तराईमा झऱ्यो भने मैथिली भोजपुरी, तपाईँको अझ पश्चिम तराई हुँदै पश्चिमसम्म पुग्नुभयो भने थारू, थारूको नि थारू, राजवंशी थारू, के राणा थारू, यीदेखि तपाईँ आउनुभयो भने यता मगरातमा आउनु भने गुरुङ मगर, काठमाडौँ आउनुभयो भने नेवारी, यो गुरुङ लगायत हाम्रो फरक जुन भाषाहरू छ नि, यो भाषा बोल्ने मान्छेहरूको बिचको सम्पर्क भाषा नेपाली। एउटा यादव र एउटा गुरुङ भेटियो भने, एउटा राई र एउटा चेपाङ भेटियो भने त्यो बिचको सम्पर्क भाषाको रूपमा पनि नेपाली भाषा, राष्ट्रिय भाषा नेपालीको रूपमा, सरकारी कामकाजको भाषा नेपाली भाषाको रूपमा रहेको एउटा भाषिक हिसाबले पनि भानुभक्तलाई जोडियो, बाँध्यौँ, हामी सबैले नेपाली भाषा बोल्यौँ, त्यो हिसाबले एक हो। अर्को संस्कृतिको आदान प्रदान, जस्तो रामायण चाहिँ काव्य हो, कविता हो, रामायण सबै त्यस्तो काव्यको मूल्य होला, रामकथाको आफ्नो कुरा होला, तर त्यो रामायणको जो छन्दको जो गायन परम्परा छ, त्यो लोकलहरीबाट, लोकलयबाट जो आएको छ, त्यो लोकलयको मूर्छनाले पनि सबैलाई बाँधेको छ। आज आधुनिक कविता लेख्नेहरूले त्यसलाई फरक ढङ्गले गाउँछन् भने, जस्तै भोकी मैले नेन्याउरे न त कपाल कोर्या के सब केस उसै भनेर गाउँछन् भने, हिजो हजुरआमाहरूले यसैलाई यसरी गाउनुहुन्थ्यो, भोकी मैले नेन्याउरे न त कपाल कोर्या कि सब केस उसै भन्नुहुन्थ्यो। यो लयले बाँधेको, रामकथाले बाँधेको। त्यो रामकथासँग धर्म आफ्नो ठाउँमा होला, हिन्दू धर्मका एउटा पात्र हुन् त्यो संसारले होला, अथवा सनातन धर्मको एउटा पात्र हुन् त्यो संसारले होला, तर समाजले के हिजोदेखि के भन्दै आएको थियो भने, छोरा कस्तो होस्, राम जस्तो होस्, किनभने बाउले जे भन्छ त्यही मान्छ। बाउले राजकुमार हो, राजकुमार राजा बनाउँछु भन्दा पनि हस्, होइन त राजा हुन पाउँदैनस्, वनवास जा भन्दा पनि जा, छोरा कस्तो होस्, राम जस्तो होस्, दाजुभाइ कस्तो होस्, राम जन वनवास जाँदा पछि पछि इलाएर सँगै गएको लक्ष्मण जस्तो, त्यस्तो मिलेको दाजुभाइ होस्, पति पत्नी कस्तो होस्, राम र सीता जस्तो होस् भनेर एउटा नेपाली समाजले यो मान्यता आजको दृष्टिकोणबाट केही फेरबदल होला, केही परिवर्तन होला, यसलाई के गर्न सकिएला, तर हिजोको समाजको मान्यता के थियो भने यो खालको मान्यता थियो नि त। समाजको अनुशासन यो थियो, समाजको मान्यता यो थियो, समाजको अनुशासन यो मान्यताको दर्शन, अनि दुनियाँले मिले मिठोसँग गाउन मिल्ने गयो खाने बेला मकन त मिल्यो राज्य बनाको जस्तो पङ्क्तिहरूले त्यो सङ्गीत तत्त्व, त्यो आदर्श तत्त्व, त्यो व्यवहारिक तत्त्व र आस्थाको पूजा गर्ने तिन चारवटा कुरा मिलेको हुनाले र संस्कृतको दबदबा भएको बेला नेपाली भाषामा लेखिदिएको हुनाले यो चार पाँचवटा कोणबाट भानुभक्त झ्याप्प स्थापित भएका हुन्। भानुभक्त अघि पनि धेरै कविहरू थिए र छन्, धेरै साहित्यकारहरू हुनुहुन्छ, धेरै किताबहरू पनि आएका थिए। यो उहाँको जनमानसमा भिजेको र लोकप्रियताको आधारमा उहाँ चाहिँ बढी भिज्नु भएको, धेरै स्थापित हुनुभएको हो भन्ने मलाई लाग्छ। साहित्यमा दुईवटा कुरा हुन्छ, जस्तो पानी बग्दै गएपछि शुद्ध हुन्छ, भाषा पनि बग्दै गएपछि भाषिक रूपमा केही परिवर्तनहरू देखा पर्छन्। भानुभक्तको एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी भन्दा एक दिन नारद, त्यो एक दिन खुट्टा काटेको थियो नि, त्यो भाषाको रूपमा पनि परिवर्तन भएको छ, कविताको संरचनामा पनि परिवर्तन भएको छ, कविताले भन्न खोजेको कविताको कथ्यमा पनि परिवर्तन भएको छ। आज कविता लेख्ने म र म जस्ता धेरै कविहरूले भानुभक्तले भने जस्तै राम आदर्श हुन् भन्दैनौँ, हामी राममाथि पनि प्रश्न चिन्ह उठाउँछौँ। रामले सीतालाई किन हेपेको, किन अग्नि परीक्षा लिएको, सीताले रामको चाहिँ अग्नि परीक्षा लिनु पर्दैन भन्ने खालका दर्शनहरू हामी लिन्छौँ। अनि हामी त्यो फरक कोणबाट नि हेरौँला आज, तर कविता लेख्नुको अन्तर्चेतना र व्यक्तिको वैयक्तिक स्वतन्त्रता र एउटा व्यक्तिलाई लागेको आफ्नो निजी अनुभूतिको पस्काई पोखाई भोगाईको अभिव्यक्ति हो नि, त्यो चाहिँ उनीबाट अब अहिलेको कविहरू सर्दै आएको छ। आज हामीले लेखेको कविताको यही जग टेकेर लेखेका हौँ, शिल्प त्यही हो। तपाईँले भन्नुभएको मूल प्रश्न के भने भानुभक्तले लेखेकै जस्तो लयमा, त्यही छन्दमा, त्यस्तै छन्दमा मात्रै कविता नहोला, तर त्यो समयमा केही परिवर्तन र बदलावहरू पनि आउँछन्। जस्तो हिजो गाउँमा मान्छे साक्षर र शिक्षित हुनलाई चिठी पढ्न सक्यो भने भयङ्कर साक्षर भएको मानिन्थ्यो। कसैको छोराले परदेशबाट आयो, कसैको चिठी पढिदिन सक्यो भने, कसैलाई चिठी लेखिदिन सक्यो भने वाह चिठी लेख्न सक्ने भयो, पढिदिन सक्ने भन्ने हुन्थ्यो। कसैले स्वस्थानी वाचन गर्न सक्यो गाउँमा, स्वस्थानी भन्न सक्यो भने वाह शिक्षित भन्ने थियो। अहिले समय बदलियो, कसैको मोबाइल साइलेन्समा छ र साउन्ड आएन भने मेरो मोबाइल बिग्रियो आवाज आएन हेर्दै हेर्दै भन्दा सानो बाबुले त्यो साउन्ड बाहिर बजाइदिन सक्ने भयो भने त्यो विद्वत्ता भयो। तपाईँको डिभाइस बिग्रिएको छ भने बनाइदिन सक्यो भने त्यो भयो। तपाईँको ल्यापटप अन भएन भने अन गरिदिन जाने। त्यस कारणले समयअनुसार ज्ञानको दायरा, विद्वत्ताको दायरा, शिल्पको दायरा, संरचनाको दायरा, कथ्यको दायरा परिवर्तन हुन्छन् बाहिर रूपमा, तर सारमा, अन्तर्चेतनामा वैयक्तिक स्वतन्त्रता र अन्तर्हृदयको अभिव्यक्तिको कुशलता चाहिँ आजका कविहरूले नि पछ्याइरहेका छन्। भानुभक्त आचार्य चाहिँ एउटा विद्युत परम्परा, विद्युत घरानाका मान्छे हुन्। उनका हजुरबासँगै उनले कविता लेख्न सिके, उनका हजुरबाहरूसँगै पढे। त्यति बेला पूर्वीय दर्शन, वेद, पुराण, उपनिषदहरू पढ्ने चलन थियो। रामायण, महाभारतहरू उनले आफै त्यो अध्यात्म रामायणलाई नेपालीमा अनुवाद गरेका हुन्। त्यो अध्यात्म रामायण, महाभारत, वेद, उपनिषद र पुराणहरू, पूर्वका दर्शनहरू पढ्ने चलन थियो। त्यो बौद्धिक, त्यो प्राज्ञिक र त्यो पूर्वीय दर्शनको ज्ञान गरेको त्यो परम्पराको घर परिवार भएको, त्यतिखेर खान पुग्ने, लाउन पुग्ने, बस्न पुग्ने एउटा त्यो बेलाको हिसाबले एउटा सम्पन्न परिवारकै छोरा हुन्। त्यस कारणले उनको त्यो बेलाको त्यो हजुरबाको पालादेखिको त्यो ज्ञानको परम्परा, सम्पन्न घर परिवारको परम्परा, त्यो निरन्तर परिवारको परम्पराको प्रभाव उनमा परेको हो। उनले केही समय जागिर पनि खाए, केही समय हिँडे पनि, अड्डा अदालत पनि गए, के के गरे। त्यो सबै हेर्दाखेरि आफ्नो समयको चल्ता पूर्जा, आफ्नो समयको अध्ययनशील, आफ्नो समयको धेरै पढे लेखेको, बुझेको, जानेको, समाजलाई विश्लेषण गर्न सक्ने, आफ्नो समयको अगुवा र आजको ठ्याक्कै भाषा भन्यो भने आफ्नो समयको राम्रोसँग खाना लाउन पुग्ने सम्पन्न परिवारका पनि हुन्। त्यो भएरै उनी यो कविता लेख्न हिँड्न भ्याए कि जस्तो पनि लाग्छ मलाई। उनलाई त्यति धेरै दुःख भएन जीवनमा, लाउन खानाको दुःख भएन, बस्नको दुःख भएन, उनलाई सङ्घर्षको दुःख भएन, उनलाई पीडाहरूको दुःख भएन, घर परिवारमा सबै थियो। दुःख गरे होलान्, तर सृजनाको दुःख गरे होलान्, लेख्न दुःख गरे होलान्, पढ्न दुःख गरे होलान्, भौतारिए होलान्, विद्वानहरू कहाँ गए होलान्, के लेखौँ भने होलान्, रातभरि छटपट्टि होलान्, तर जीवन निर्वाहको दुःख चाहिँ थिएन। सहज जीवनयापनै गरेको हो भन्ने मलाई लाग्छ। त्यो चाहिँ छ, हिजो पनि थियो, धनी र गरिबको खाडल हिजो पनि थियो, हिजो पनि पीडाहरू थिए, हिजो पनि दुःखहरू थिए, हिजो पनि समस्या र अप्ठ्याराहरू थिए, स्वाभाविक हो। तर त्यो भानुभक्तसँग घाँसी जोडिएको एउटा मिथकै होला, एउटा कथा नै होला। तर अहिले हामीले घाँस किन्ने र बेच्ने परिभाषा जो गर्छौँ नि, त्यसमा चाहिँ मेरो फरक दृष्टिकोण के भने त्यो बेला घाँस अहिले बजारमा राखेर साग बेचे जस्तो घाँस मुठा मुठा राखेर थुन्चे थुन्चे भारी भारी राखेर घाँस बेच्न भन्दा नि त्यो बेला चलन के थियो भने साहुका घरमा एउटा गरिब घरको मान्छेले दिनभरि घाँस काटेर भारीका भारी घाँस साहुको घरमा पुर्याइदिने, पुर्याइदिए बापत उनले अन्न अनाज खानेकुराहरू दिने त्यो घाँसी। तर त्यो घरको कुनै साहुको घरमा गाई भैँसीलाई खुवाउनका निम्ति घाँस काटेर लगिदिने, एक प्रकारको दासी बसेको जस्तो एउटा घाँस मात्रै काट्ने लगिदिने आफ्नै घरमा आउने प्रयोजनको लागि। त्यसले के बताउँछ भने भानुभक्तले देखेकै बेला भोगेकै बेलाको समाज पनि दुईवटा रहेछ। एउटा अरूलाई घाँस कटाउन सक्ने, भारी बोकाउन सक्ने, एउटा चाहिँ भारी बोकेर घाँस काटेर जीवन निर्वाह गर्नुपर्ने। शासित र शोषितहरूको, उच्च वर्ग र निम्न वर्गको, गरिब र धनीको त्यो खालको चिज हिजो पनि रहेछ भन्ने पनि देखिन्छ। विधागत रूपमा त उनी काव्य विधाका हुन्। मूलत साहित्यमा कि नाटक हो कि काव्य हो त कि तपाईँको निबन्धहरू हुन् कि आख्यानहरू हुन्, उनको चाहिँ मूलत उनी काव्य विधाका हुन्। गद्य कविता, फुटकर कवितादेखि के अरे फुटकर कवितादेखि उच्च साधनाको महाकाव्यसम्म लेखेका उनी काव्य विधाका मान्छे हुन्। र उनको कृतिमा विशेषतः राम भक्तिको कुरा धेरै छ। जस्तो उनको लेखनको मूल सूत्र चाहिँ राम भक्ति हो, राम भक्ति धारा हो, रामलाई ईश्वर मानेर। यसमा चाहिँ दुईटा कुरा छ। नेपालको सुगौली सन्धि भइसकेपछि सुगौली सन्धिसम्म नेपालले युद्ध लड्दै जित्दै, युद्ध गर्दै लड्दै जित्दै गएको त्यो नेपाली जाति सुगौली सन्धि भएर नेपाल सुगौली सन्धिपछि ठ्याक्क ब्रेक, त्यो युद्धको विजयमा तगारो लागेर नेपालको सीमा स्थिर भइसकेपछि मान्छेहरू त्यसपछि निराश भएर अनि कसैले अब हाम्रो त्यो हाम्रो वीर रस जुन थियो नि त्यो चाहिँ बिस्तारै यता भक्तितर्फ धारातिर ईश्वरको भक्ति, भगवान यस्तै त रहेछ संसार, वीरहरूले जितेका त हुन्, हाम्रो पुर्खाहरू कहाँ टिस्टा र काँगडासम्म पुगेकै हुन्, कहाँ कहाँ पुगेका हुन्, तर त्यहाँसम्म हाम्रो देश रहेन, हाम्रो देश चाहिँ अब मेची र महाकालीमा सीमित भयो भन्ने। त्यसपछि ईश्वरतर्फ मान्छेहरूको भक्तिधारातर्फ मान्छेहरू लागे। त्यो भक्तिधारामा राम भक्ति, कृष्ण भक्ति, निर्गुण भक्ति, त्यसपछि आधुनिक कविता हुँदै आजको कवितामा आएको छ। तर त्यो सुगौली सन्धिभन्दा अघिको वीर रसमा लेखिएको कविताको मूल प्रवाह भक्तिधारामा रूपान्तरण हुने बेलाको त्यो भक्तिधाराभित्रको राम भक्ति, राम कथा, रामलाई आदर्श मान्ने कथाको पालामा उनी पुगेका हुन्। उनले चाहिँ त्यस बेला राम भक्तिसँगै उनले वेदान्तका दर्शनहरू, पूर्वीय दर्शनका विभिन्न दर्शनहरूमध्ये वेदान्त लगायतका दर्शनहरूको गहिरो अध्ययन, सूक्ष्म अध्ययन गरेका छन्। उनका रामायणमा ती कुराहरू पाइन्छन् र उनले चाहिँ मैले अघि पनि भने मूलत राम भक्तिलाई उनले प्रमुख साधनाको प्रमुख सूत्र बनाए र समग्र नेपाली कविता विधाको परम्परामा जतिखेर हाम्रो प्राथमिक काल थियो।